हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ अहिले गाउँमा छु होइन। मेरो चाहिँ घर यही हो, पुरानो यस्तो पुरानो गाउँघरको घर चाहिँ यस्तै छ होइन, यस्तो खालको छ। मम्मी यता हेरिदिनु त। अनि मेरो मम्मी भइगयो, मम्मी हेलो यस्तो हात हल्लाइदिनु त सबलाई है। अनि मेरो बुवा भइगयो। अनि यो चाहिँ पाठोहरू है, मेरो घरमा यी दोस्रो लटको पाठोहरू यिनीहरू। यो चाहिँ बोका हो। अनि यहाँ छ है कुखुरा, कुखुरा पनि छ यहाँ होइन। अनि यहाँ भैँसी छ होइन, भैँसी यस्तै छ। अनि म चाहिँ भर्खरै अब त्यहाँ खेतमा पानी लगाउनको लागि पाइप लिएर आएको, अब फेरि खेतमा जानेछु। अनि उता खेततिरको खेतीपाती हेर्नुपर्छ है त, कस्तो छ आज।
भाइ चाहिँ नछोडिकन हामी दिन्न थियो त्यसलाई।
म कति महिनाको रे जम्मा?
2 महिना भएको छैन, अब 16 गते 2 महिना।
2 महिना भएको छैन है?
यो 16 गते 2 महिना हुने।
पर्दैन हेर्नु न। ल है गाइजहरू, म चाहिँ अब यो पाइप लिएर होइन खेतमा पानी लाउनु जानु लागिरहेको छु। त्यहाँ कुलो पो भत्क्यो अरे, त्यही भएर खेतमा पानी लाउनु जानु लागेको यो पाइप लिएर होइन। गाउँले जीवन अब यस्तै हो, खेतीपाती गर्नुपर्छ। अब गाउँमा जीवन शैली नै यस्तै गरी चलिरहेछ होइन। खासै त्यस्तो अर्को उद्योगहरू खासै उत्पादित चिजहरू त्यस्तो केही छैन। अब यहाँ चाहिँ अब गाउँ फापर होइन, यहीँ लगाएको लोकल वस्तुहरू नै ले गर्दा नै यहाँले जीविकोपार्जन गर्ने हो। प्लिज हेर्दै गर्नु होला होइन। म चाहिँ अब त्यो माथिको डाँडा कटेर पनि उतापट्टि जानुपर्ने हुन्छ है। त्यो उतापट्टि चाहिँ हाम्रो खेतबारी छ टन्नै। अनि त्योभन्दा उतापट्टि चाहिँ कुलोहरू बनाएर अनि कुलोबाट टक्क पानी ल्याएर पानी लाउनु पर्ने छ आज। मौसम पाए माया नै मायाले बोलाए। ल है गाई चाहिँ हामी चाहिँ अहिले छुकुल डाँडामा आइपुग्यो। अनि यसलाई चाहिँ धुमपाटे चौतारा नि भनिन्छ होइन। यो चाहिँ फेरि मेरै बाजेको चौतारा, बाजे बोजूको चौतारा होइन त बा? कस्तो चौतारा रे बा यो?
बाजेकै ऊ जिजी बाजेको त्यो।
आउनु न, अगाडि हिँड्नु न।
छ्याक्कै यस्तो कतिको।
गाउँको जीवन अब यस्तै हो नि, काममा हिँडेपछि। यो बाजे बोजूको चौतारा नि हामीले बनायो। कसले बनाएर बा यो चौतारा?
सब मैले बनाएको।
अनि यो रुख कसले रोप्यो अरे?
मैले। मैले रोपेर।
अनि यहाँ ठुल्यामा पनि मल लिएर जान लाग्नु भयो। ठुल्यामा कहाँ हिँड्नु भयो तपाईँ?
म बाटो मान्छे जान्न।
बाटो मन्दिर। भाइ यो चौतारा चाहिँ कसको अरे? यो चौतारा चाहिँ?
जिजी बाजेको।
जिजी बाजेको मतलब हाम्रो के अरे बाजे?
हाम्रो बाजे लक्ष्मणको नाउँमा र उसेर घरको जुवाल काजी बाजेको नाउँ बनाइदिएको मैले।
यो चौतारा?
उहाँ उहिले चरीकोट धुसिनी भन्ने गाउँमा बाटोमा मऱ्यो अरे, अकाल पऱ्यो भने पितृले अनि बनाइदियो भनेर बनाएको।
मान्छेलाई पनि बस्न सजिलो भयो अहिले त, यहाँ पुरै रुखहरू भएर होइन। अनि त्यहाँ माथि घर थियो नि भए टाढामा घर नबनाउने अब?
अब नभन्नु नि।
अब को बस्ने, छोराहरू
छोरछोरी बस्दैन, अब के गर्नु।
ल है गाइजहरू, यस्तो छ यहाँ गाउँमा। यो चाहिँ अझ बिचको कुलो हो होइन। हाम्रो यहाँ खेतीमा लाउने चाहिँ तिनवटा कुलो छ, माथि ठुलो कुलो चाहिँ गाउँमा लान्छ, यो कुलो चाहिँ यता खेतबारीमा, तल पनि छ अन्तिम कुलो होइन। यस्तो छ है गाइज, भिरहरू यस्तो छ, गाह्रो छ है गाउँमा जीवन बिताउनु नि गाह्रो छ। फेरि के गर्नु, गाह्रो छ भन्दैमा दुःख नगरिकन खाना पाइँदैन, खानाको लागि त अब केही दुःख गर्नै पर्यो बाँच्नको लागि, त्यही भएरै यस्तो गाह्रो छ है, गाह्रो छ। भिर छ यतातिर हेरे भिर टक्क है, आयो है सेरे आयो, लु है लु आयो आयो ल, यस्तो छ है गाइस, ल गाह्रो छ। ल यहीँ पो भत्किएर रहेछ साला। ल यहाँ भत्केछ गाइस होइन, यहाँबाट पानी जोडेर लिएर जानुपर्ने छ टक्क लाएर है। तपाईँ पनि आएको मम्मी?
के यहाँ त्यो धारे ढुङ्गा थियो त्यो गएछ नानी।
गएछ। ल है गाइस, मलाई गाइस होइन चप्पल, मेरो चप्पल यहाँ माथिबाट टक्क यहाँ माथिबाट खसेर होइन यहाँ आइपुग्यो। मलाई यत्रो हिँड्न मात्रै दुःख दिएर चप्पल पनि बगाइदिएर होइन। फेरि माथि जानु पऱ्यो, खोला यहीँ छ है। फेरि यो चाहिँ भटोली खोला हो होइन। अनि अहिले चाहिँ खासै ठुलो छैन पानी, ठुलो सानो छ। अब पछि चाहिँ असारको बेला चाहिँ फेरि बब्बाल ठुलो हुन्छ नि, फेरि मान्छेले सबलाई बगाइदिन्छ। फेरि तलै पो पुगेछ भने मम्मी, एक ढुङ्गा प्वाक्क दिए त चप्पल नै लागेछ, तल पुग्यो, नत्र त बिचमा अड्के अड्के
अनि अन्त नाइटी यता झर्नु त अन्त कहाँ चढाउनु नि यता?
झन् मैले यता छिर्दै नछिर भनेर भन्छु झन्।
यहाँ धारे ढुङ्गा त गएछ, बुवामा आउँदा त धारे ढुङ्गा थिए।
अँ त्यहाँ ढुङ्गा थियो, म डर लाग्दै नआएको, त्यहाँ चर्किएको थियो र अडिन्छ होला।
अडिन्छ होला। तपाईँ त कहाँ माथि कुलो घुमेर आउनु भएन, गाह्रो छ भिर। अनि यता चाहिँ हाम्रो खेत है, यता तलतिर यता चाहिँ प्रायः सबै हाम्रो खेत छ। अनि यो सिँढी पनि हामीले नै बनायो, यो 1.5-2 वर्ष अगाडि लकडाउनको बेला हामीले बनायो। यहाँ माथि पहिला हाम्रो घर थियो क्या, यहाँ माथि सानो गरेर गोठ थियो। तपाईँहरू सायद कतिलाई याद पनि होला यहाँ गोठ थियो भनेर। अनि त्यही गोठ भूकम्प आएपछि चाहिँ गोठ भत्केपछि त्यो त्यहाँको ढुङ्गाहरू काम नलाग्ने भयो अरे। अनि त्यहाँको ढुङ्गाहरू हामीले यहाँ ल्याएर चाहिँ यहाँ सिँढी बनाएको छ। अनि अझै चाहिँ हिँड्नलाई धेरै सजिलो पनि भएको छ यहाँ पनि। अनि म, किशोर भाइ, भुवन दाई, मेरो माइला छोरो अनि मेरो बुवा भएर चाहिँ हामीले बाटो बनाएको थियो। लड्केटो लडेर है, किशोर भाइ लडेर क्या त्यो जिन्दगी बिर्सिन्न क्या त्यो दिन चाहिँ, अब सम्झिरहन्छु क्या। यही बाटो बनाउँदाखेरि है, यही बाटो बनाउँदाखेरि चाहिँ किशोर भाइ त्यहाँ लडेर झन्डै गेरो कुचेको भाइको यस्तो छ है। योभन्दा 10-15 वर्ष अगाडि चाहिँ यहाँनिर रुखहरू केही थिएन, अनि अहिले चाहिँ टन्नै रुखहरू भइसकेको छ। अनि पोहोर पनि हामीले 20वटा जति रुख काट्यो यहाँनिर, अब खेतीपातीलाई असर भयो भनेर। यो चाहिँ अहिले फापर छरेको हो। अब हाम्रो यतापट्टि चाहिँ खास 2 बाली मात्रै हुन्छ वर्षको, गाउँमा चाहिँ 3 बाली हुन्छ। यहाँ चाहिँ अब अहिले चाहिँ फापर र धान मात्रै रोपिन्छ। पहिला चाहिँ अब मकैहरू रोपिन्थ्यो। अब मकै चाहिँ फेरि किन नरोपे भन्नुहुन्छ भन्दाखेरि हाम्रो यहाँ चाहिँ बाँदर, मृग, जङ्गली वन्यजन्तुहरूले पनि लास्ट दुःख दिएर हो क्या। अनि मकैहरू पनि छर्न छोडेको होइन। अहिले चाहिँ बाँदरहरूले पनि लास्टै दुःख दिएर हुन्छ, खासै उत्पादन पनि खासै बढी भएको जस्तो चाहिँ लागिन्न। यहाँनिर खेती गऱ्यो र दुःख गरेको भन्दा चाहिँ कमै उत्पादन हुन्छ होइन। यहाँनिर किसानहरूलाई साह्रै घाटा छ क्या। अनि त्यही हो, यहाँबाट अब बजारसम्म नि त्यस्तो पुऱ्याउनु सकिन्न। काठमाडौँबाट रामेछाप नजिकैको जिल्ला भए पनि अब जानलाई बढी र धुवानी बढी लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अब दुःखै छ। यहाँको अब गाउँले जीवन यस्तै छ होइन।
यस्तै गरेर यहाँको मान्छेहरू जीविकोपार्जन गरेरै हिजोदेखि चल्दै आइरहेको छ। यस्तै हो। तपाईँहरूलाई पनि कस्तो लाग्यो मेरो भिडियो होइन, अनि लाइक कमेन्टमा भन्नुहोला। अनि फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। हस्, धन्यवाद। जय नेपाल, जय देश, जय नरेश।